ओ my God या
भोक खाया।
ए यत्रो लगाएर भ्याउने हो नि, अहिले बल्ल जाने हो।
पानी पानी गराएर कि जहिले यसो गर्नु आउँछ यहाँ त।
Hello everyone, good morning, good morning, welcome back to my new video.
त्यसले त भने कस्तो
So आजको न्यू भिडियोमा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हाम्रो पुरा फ्यामिली पनि सन्चै आरामै छ होइन बुढी? यतातिर सबैजनालाई हेलो भनिदिउ ल। अनि मेरो हजुरआमा हिजो आउनुभएको हो है। हजुरआमा हेलो भनिदिनु यतातिर।
हेलो हेलो
सन्चै हुनुहुन्छ नि?
सन्चै छ
माइतको बसाइ कस्तो भयो तपाईँको?
नराम्रो त माइत पनि कस्तो हुन्छ र नराम्रो।
छिटो आउनुभयो त मलाई लाग्थ्यो तपाईँ 2-4 दिन एक हप्ता।
होइन, आफ्नो व्यवहार कस्तो छ के छ तिमी जान्न थाहा छ आफ्नो के छ।
ए हो र, किन छिटो आउनु? म त लाग्थ्यो तपाईँ एक हप्ता जति बस्नुहुन्छ जस्तो लाग्थ्यो।
एक दिनकोले जिन्दगी खतम पार्छ
हो ल, ठिक छ ठिक छ। हजुरआमा चाहिँ चाँडै आउनुभयो घरको यता व्यवस्था सम्झेर। कान्छो भाइ यता हेलो भनिदिए। सन्चै छस्? किन जहिले पनि हल गर्छस् त के हो? ल ठिक छ।
मलानी कति हेलो।
अब चाहिँ हामी आज बुढाबुढी
चिली सब्जी मात्रै खानु
खेततिर जान्छौँ। खेत गएर प्याजहरू तिनीहरू लगाउन छ आज खेतमा।
जाम के।
सो तरकारीको बेर्नाहरू छ, सो हामीले त्यो लगाउँछौँ। अब बुढाबुढी जान्छौँ। भाइ बहिनी चाहिँ भर्खर ट्युसनदेखि आएको, बहिनी चाहिँ भित्र पढिरहेको छ क्या, भाइ चाहिँ आगो तापिरहेछन्। ल सो अब चाहिँ हामी खेततिर जान्छौँ। बुढाबुढी सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला।
पढायो क्या ड्रेस लगाएको
हजुरआमाले चाहिँ यतातिर खाना बनाउँदै हुनुहुन्छ भने अब हामी जान्छौँ खेततिर, होइन बुढी? चलो फेरि उठो, स्ट्यान्ड अप, उठो। ल अब चाहिँ हामी बुढाबुढीले के गर्दैछौँ भनेपछि यहाँ यो बोरा छ, अब खेतमा प्याज लाउन जान लाग्छौँ। अब हामीले चाहिँ अब त्यो रासायनिक मलभन्दा अर्ग्यानिक मल, रासायनिक मलले अलिकति खराब गर्छ, त्योभन्दा बढी त्यो पनि प्रयोग गर्छौँ गर्न त, तर त्योभन्दा बढी चाहिँ यो गर्छौँ हामीले। सो त्यही भएर यो घरमै हाम्रो गोरुले ल्याट्रिन गरेको होइन बुढी, यो मल छर्छौँ हामीले।
नभाँचिस् है। ल्याट्रिन ल्याट्रिन।
त्यही भएर अब यो मसिनो गोरुको गोबर, गोरुको मल भर्दैछौँ होइन बुढी? यो त लामो भास लाग्छ। ल
बस्नु के
अलि लामो भयो भने जाने फेरि। ल ढिकुल दिउँ।
चाप्पिनु है। यही
ए चलो ल हजुरआमा। ए कुटी कोदाली
यहाँ किन फाले त?
यहाँनिर होइन र गराउने
ऊ त साइडमा राख्नु न। यो त पहिला मसिनो गराउने हो क्या, मसिनो गराएर यसलाई जिलौटाएर गरा बनाएर बल्ल लगाउने हो क्या यसलाई।
यसलाई।
यहाँ खन्नु र जिलौटाएर हिजो बाबुले मैले पुरै चपेर फाले आएर आउँदै अन्त यो चपेर फालेर उ गरायो, यहाँ खन्यायो। आज फेरि यो खनेर गरा गराएर अनि ठोकेर डल्ला अनि मसिनो गराएर बल्ल लगाउने हो।
यहाँ त ऊ धेरै जस्तो बल्ल छ, यस्तोमा हुन्छ बुढी।
अँ, बल्लमा हुन्छ त।
ए यो पुरै एउटै गरामा गराउने हो नि? ल
सब यहीँ लगाउने हो।
ल ल ठिक छ। बल्लै बल्ल रहेछ धेरै। हिजो कति हिजो आएर जिलोटा हो र चप्रै चप्रा त सब फालिदियो।
सब फाल्या बाबुले मैले आएर।
ए ल ठिक छ। अब चाहिँ हामीले के गर्छौँ भनेपछि यहाँनिर यो मल छ, उसको मल गोरुको मल हो, मलखादबाट ल्याएको। यो रासायनिक मलभन्दा यो एकदम ठिक हुन्छ के, गाई गोरुको मल चाहिँ खेतीपातीको लागि एकदमै त्यति हानि पनि पुग्दैन होइन। हुन त त्यो युरिया डेफीले पनि हुन्छ, तब पनि यो मलले एकदम उत्तम हुन्छ भन्ने कारणले हामीले चाहिँ तरकारीहरू लगाउँदा यताउता गर्दाखेरि तिनीहरू यो गाई गोरुको मलको प्रयोग गर्छौँ। पछि पछितिर त अलिअलि छरिदिन्छौँ, अनि त्यो युरिया डेफी पनि।
सो लगाउनुभन्दा अगाडि यो गराउँछु अनि बल्ल लगाउँछु। यो पुरै यिनीमा पुरै गराउँछु होइन बुढी, यो गरामा
अब कति हुन्छ?
कति हुन्छ त्यही अनुसारले गर्छु। सो अब चाहिँ हामी सुरु गर्छौँ होइन बुढी। यति बिउले पुग्छ बुढी यो गरालाई?
अब मसिनो मसिनो छ पुग्ला।
पुग्यो नि हिजो यो
धेरै मसिनो पनि छैन, ऊ त बिउ त ठुल्ठुलै छ, त्यही नै पुग्छ होला खै।
पुग्छ होला। पातलो पातलो लगाउनु त लाएर नि,
ठिकै लगाउने।
ठिकै लगाउने नि, पातलो पनि नै बाक्लो पनि नै। ए ठिक छ ठिक छ ठिक छ। अनि अब म यस्तो गर्छु, म गरा मिलाउँछु, गरा गराउँछु, गरा गराउनु त लाएर नत्र फेरि ऊ एउटैमा गराउँदा नि हुन्छ पानी चार्ने बेला। म गरा गर्छु, एउटा गरामा पनि दुई तिनवटा गराउँछु, ट्याक्क सजिलो हुन्छ पानी चार्ने बेला नि। त्यहाँ मसिनो गरामा नि। अब म गरा गराउँछु, त्यहाँबाट मसिनो पार्दै गर तिमीले, त्यहाँबाट मैले गरा गराएर भ्याएँ भने दुइटैले सँगै मसिनो बनाउँला। ल ल स्ट्यान्डअप।
हुन्छ।
अब यहाँ सर म गरा गराउँछु। यस्तो तलाएर बुढी। अब यहाँ मसिनो पार्ने एउटा गरा यो भयो, अनि एउटा गरा फेरि गरामै यहाँनिर भाड गराम मिलाउनु पर्छ मसिनरी। सो मेरो बुढीले हेर्नु त कति राम्रोसँग ट्याक्क यो जिलाउटा छिन् सर मसिनो है बुढी।
होइन, ऊ त्यस्तो हेर्नु त, ऊ यस्तै गराउनु पर्छ। यत्रो डल्ला हुन्छ प्याजको।
कत्रा हुन्छ रे यो चाहिँ बुढीले यतातिर जिलोटाएको यो मसिनो छ, अनि यतातिर फेरि हल्का चिसो बस्या रहेछ, अनि चिसोतिर फेरि खासै डल्ला फुट्दैन के। गरम त गराएको छु मैले पनि, तर त्यस्तो भएन।
अल्छी भयो।
अल्छी मैले गराएको छु त्यहाँ हुन्न कि, त्यो पानी जम्मा भएर चिसो भएर खासै त्यो मसिनो भएन।
भयो भने भयो भने नि, भयो भने नि।
तिम्रोतिर पानी सुके खाएर सर हल्का त्यो शरीर छ भयो भने राम्रो हो नि त बुढी। मसिनो पार्नुपर्छ प्याज लगाउनु फेरि, नत्र फेरि गडबड भइहाल्छ। पानी सर्दैन नि बुढी, बराबर गर्नुपर्छ नि। यो चाहिँ बराबर गर्नुपर्छ। अझै मल, ए मल त हाल्ने त बुढी, कहिले हाल्ने हो?
छर्दिएर हल्का हल्का
राम राम राम, अघि नै हो त हामीले मल हाल्ने खासमा।
होइन क्या।
अहिले पछि। ए ठिकै हो फेरि
नभएपछि म पुतुर पुतुर गर्छु के
मैले त नत्र अघि नै हालेपछि सहिलो हुन्थ्यो, फेरि सब उगो हुन्थ्यो, सब आफ्नो आफ्नो जान्थ्यो, फिजिन्थ्यो, केही छैन फेरि। अहिले फेरि मैले हालिहालौँ अलिअलि सर।
अहिले के मातिन्थ्यो।
अब यहाँनिर मल यसरी छर्नुपर्छ। पहिला मल छरेपछि राम्रो हुन्थ्यो कि भन्ने प्लान हो, त्यही पनि केही छैन नि। तर यो मैले तर कुच्ची नै भयो बुढी, हेर न ऊ हामी खेले न त कहाँ खेलेको यस्तरी होइन।
नखानु होला है, नखानु होला।
अब यति मल छर्यौँ भने अब चाहिँ प्याज लगाउँछौँ। अनि तलनिर सिमी पनि छ, सिमी थोरै सिमी लगाउन बाँकी नै छ। अलि अब भोक लाग्न पनि लागिसक्यो है बुढी, भोक पनि लागिसक्न लागेको छ।
के लाग्छ भोक लाग्यो
ए ए ए ए ए ए ए लडौली है लडौली, सुस्त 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 सुस्त।
हड्डी।
फेरि म मोबाइल छोडेर आउँछु नि बुढी फेरि। प्याज लगाएर बल्ल जाने हो, भ्याएर जाने हो, उस्ती पर पनि पानी चारेर पनि जाने हो। कस्तो हुन्छ हेरौँ, भोक लागिसकेको छ। मल छरेर सबै रेडी भइसक्यो। ऊ पारिदेखि ऊ त्यहाँनिरबाट यहाँ एउटा गरा, यो दुईवटा गरा, अनि यो एउटा गरा। बुढीले प्याज लाउन सुरु गरिसकेछिन् है बुढी,
हजुर
प्याज लगाउँदैछिन् मेरो बुढीले। अब यो
ए बुढो रुवात आउँछ है। कस्तो हो कस्तो हो जाने हुन्छ
जाने छैन हौ
बल्ल लगाउ।
बल्ल।
सिकिन्छ सिकिन्छ काम गरिरहेपछि। अरू खाने भइसक्यो होला नि बुढी?
यो पछि लगाएको अलि पछि खाले हुन्छ।
ए जङ्गल त खुब छ क्या बुढी, त्यहाँ त पुरै त्यो प्याजको बिउ चिनिन्न है त्यहाँ त। प्याज कहाँ छ?
चिनिन्छ है, कस्तो कुरा गरे
प्याजको बिउ चिनिन्न, अरू झारो टरानै देखेको छु मैले त। के भयो होला?
पछि।
अनि यत्रो लगाएर भ्याउने हो नि, अहिले बल्ल जाने हो। भोक लाग्यो अघि नै हो नि। प्याज यहाँदेखि सर यो दुईवटा गरा अनि यो गरा, अनि बुढीले चाहिँ यता लगाउँदैछिन्। अब चाहिँ भ्याइला बुढी। हेर्नु त यस्तो राम्रो कस्तो भएको छ, कुन्नी बाक्लो भएको छ कि पातलो भएको छ भनिदिनु होला है तपाईँहरूले, के कस्तो भएको छन्, पातलो र बाक्लो के ठिक्क भएको छ कि के हो कसो भनिदिनु होला। यतातिर त हल्का बालुवा छ नि बुढी, पुग्छ पुग्दैन बिउले? पुग्दैन क्या, अलिकति पुग्दैन नि, अलिकति पुग्ने भएन।
तल छ त त्यही लगाउँला अलि पछि।
ठिक छ। फेरि तपाईँहरूले सुभाषले काम गर्दै गर्दैन बुढीले गरेमा देखाउँछ भन्नलाई मैले पनि लगायो। अनि फेरि थोरै समय छुट्याएर फेरि भिडियो बनाउनुतिर लाग्छु कि अब बुढीलाई भिडियो बनाऊ बुढी म गराउँछु भनेर बुढीलाई अलि फेरि जागर गरिदिने नि, त्यही भएर हो कि होइन बुढी? यो पानी चार्ने कहिले? भोलि बिहान चार्ने कि?
अहिले 4 दिन
भोक लागेको छ अहिले, आएर चारौँला साँझ
मर्छ कि अलिअलि 4 दिन पुग्छ फेर।
चार्न अलिअलि मात्रै।
होइन, यो बालुवा छ नि, सुकिहाल्छ। यो भर्खर लगाएको उतातिर हेर्नु न कस्तो गरिया।
के नि
अहिले चादर गएपछि त चरा टेकिहाल्छ है एक दुई दिनमा त।
ल ल, त्यसो भए म पानी उ गर्न जान्छु है त, कुलोमा ल्याउनु जान्छु है पानी चार्नु।
हुन्छ।
त्यो अब भ्याइन्छ नि, अब थोरै छ नि।
अँ
ल अब चाहिँ म पानी लिन जान्छु कुलोमा। अब कुलोमा फेरि हल्का बलौटे माटो छ क्या, बालुवा धेरै बलुवा धेरै छ, किनभने खोलाको नजिक खेत छ, अनि त्यहाँबाट कुलोले बालुवाभरि स्वाट्ट ल्याउँछ क्या, त्यही भएर पानी नचारेर हुन्न, त मरिहाल्छ, बालुवा चाँडै तात्तिन्छ नि त होइन बुढी? यहाँ त पानी त पुरा चारेर त भ्याइयो, हेर्नु त राम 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 बुढी जहिले यस्तै गर्नु हुन्छ।
जहिले यसो गर्नु हुन्छ अतखेर यो धान रोप्ने जस्तो भइगयो है, कुहिन्छ बेर्ना
पानी छोडिदिउ न त यतिबाट ठुलो बढी नै भइगयो कि पानी त जल्याम्मै चाहिँ भइगयो। ओहो नि मारिदिएको छु फेरि अहिले सबै जान्छ नि फेरि। हो
मर्नलाई के के गरे
आम फालेको पानी अलिक बढी नै भयो कि अस्ति नै पनि यस्तै भएको थियो तल बेर्ना लगाउने बेला। अब जाने हो घर, अहिले सिमी त अहिले साँझ नभए एक दिन छुट्टी मिलाएर गराउँला है। हस्
किन पनि त्यस्तै गराएर कुहिया तल पानी पानी गराएर कि जहिले यसो गर्नु अन्त यहाँ त बेर्ना भने प्वाक्कै लग्यो कि झन्।
के घटिहाल्छ। ए हजुरआमा एक त बज्यो क्या हो, के भयो गर्मी भयो? एक बज्यो हजुरआमा, के गर्नु भयो? खाना खाम के, भोक लाग्यो मलाई त मरिसक्ला छु। हामी त पानी चारेर लगाएर सब गरेर भ्यायौँ। अहिले गएर हेर्नु होला कस्तो भयो है। लास्ट गर्मी भयो। सबै सामान मैले यही बोराभित्रमा हालिदिएको छु, मोचा सोचा त्यो सबै। धन्न भ्याइयो यार काम। अब खाना खाने हो, एक लगभग बज्न लागेको, एक त बजेको छैन, 12 भन्न लाग्यो। राम्रोसँग है कान्छा, लडिस् भने त फेरि तँलाई फेरि तैँ बसालेर फेरि तैँ लगाएर फेरि प्याक पार्ने हो आफ्नै हिसाबले। ल मेरो कान्छो भाइ है, कहाँ भाइ कसको हो नि। ल अब खडा हो भाइ। ल भोलि पर्सि दाइको नाम राख्न पर्छ के, नलडेस् है। उठ्यो उठ्यो हो, यस यस, अँ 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 गऱ्यो केटोले गऱ्यो। अब एउटा खुट्टाले मात्रै, हजुरआमा त डराइरहनु भएको छ। ल है ल है ल उभिल, एउटा खुट्टा सट्ट छोडो, एउटा खुट्टाले मात्रै। अँ दाइको नाम राख्ने ठुलो भएपछि है। सिधा अब एउटा खुट्टा सट्ट हटायो, हात तल स्ट्रेट हो स्ट्रेट, अब यता यता फर्केर तलपट्टि फर्किन सक्छस्? वाह, यहाँ हजुर ए खसीको त। ओ my God, oh my God, भाइले तर्चुमा अर्को प्रतिभा पनि देखायो। लो वाह, या जिम देखाइदियो। अब यस्तो बडी। अँ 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 फर्लक्कै फर्लक्क डोका फालेर सुइत्त पछाडि। ओहो ओहो, ल उल्टी पनि हान्दो, फट्टै फट्टै। या हानिदियो, सिपुल्टी पनि हानिदियो ठिङ्ग। या जाने छ कि मेरो कान्छो भाइ हो नि त। भाइ कसको स्वाट्ट अब उठ्यो सुतेर सैया।
त हो।
बडी देखा त कत्रो छ तेरो। जाने छ, जाने छ। हजुरआमा, तपाईँको कान्छो नाति त पुरै जाने रहेछ क्या र नि, खतरा किसिमको नि। हजुरआमा,
के
तपाईँले सक्नुहुन्छ सक्नुहुन्न? हजुरआमा, जमानामा मैले पनि सक्थेँ यस्तै गर्न। अचेल त अलिकति बड्डो भयो, चासो पनि छैन यो विषयमा। पहिला पहिला यत्रोको उमेरमा म पनि खुब यस्तै गर्ने, उल्टे यसै उल्टे यताउता, ए भगवान्, दुनियाँभर गरिन्थ्यो। अब सब गर्ने मनै लाग्दैन, एउटा उमेर हुने रहेछ कि यो गर्ने होइन। मेरो भाइ पनि अहिले हेर्नुहोस् न यहाँ न बाबु, मेरो भाइ होइन, यो मेरो कान्छो भाइ हो। नाम, मेरो भाइको नाम के हो भनिदिउ त सबैजनालाई यतातिर।
विकास विश्वकर्मा।
सबैजनालाई नमस्ते कहिले भन्ने हो?
नमस्ते, अहिले भनिरहेको थिएँ।
अनि के छ?
सबैलाई नमस्ते।
ल फेरि एउटा प्रतिभा देखाइदिन्छौ? देखाइदिउ ल। ल झ्याम्मै लाएर फेरि पनि भाइले प्रतिभा देखाइदिन्छ एउटा। ल के देखाउने होला छस्? फेरि त्यही देखाउने होला भाइ। ल जा जा राम्रोसँग है, तर केही हुन भएन है। केही भयो भने त फेरि तैँले लगाएर फेरि डबल हो। ओ तेरी, ओ तेरी, काटेका छ है। ओए घस्सै आउला नि राम्रोसँग है। तलपट्टि फर्केर गरेपछि राम्रो हुन्थ्यो नि।
हो, तेरो मुटु नफुट्दासम्म तेरो छातीमा काँटा
बुवाङ यस्तो हजुरआमाले गाली दिएको।
तेरो मुटु।
हजुरआमाले क्या खतरा गाली दिनुहुन्छ। हामीले चाहिँ यसरी अब यसरी बसेर चाउचाउ खाइरहेछौँ है, तातो तातो। या अब वनबाट आउने मान्छे, ओ my God, आज कता गएको के जङ्गल जाने मान्छे?
नानु त भारी पनि
गाइस हेर्नुहोस्, जङ्गल जाने मान्छे लौरो टेकेर आइसक्यो। हेर्नु एक घन्टा लौरो। ओहो नि,
छोडिदिनु है, लोटेपछि ओहो त मैले त्यही गर्नु।
हे राम हे राम,
तेरो उता
सुस्त है सुस्त। हामीले तातो तातो चाउचाउ झोल खाइरहेको थियौँ बुढी। आऊ
भारी गर्नु।
गरुङ्गो छ एकछिन है। ल ल ल सुस्त है। ओहो मेरो बुढीलाई गाह्रो छ बहुत। कमाल। कतातिर गयो? लास्टै ढिलो भएन र? म त किन लिउन जाने प्लान बनाएको थिएँ।
कति छिटो आउने होला कि यो अन्दानी भर्खर कहाँ मान्छे।
ए यहाँ हजुरआमा कहाँ गयो त्यता खोलातिर खोज्यो भने त भन्दै जा जा लिउन जा लिउन जा, कहाँ गयो भनेर।
ओइ तलै गयो खोलामा, त्यो भाल चिराएको खोलादेखि
अझै माथिर भयो।
अलिकति माथि।
ओहो हलुको रहेछ नि।
अस्ति हामी गइदिउँ नि त्यहीँ, भोलि तोरी ठटाउनु।
दुइटा लौरो काट्या। ए तोरी ठटनी भने गोरुले दाउने होला, गोरुले दाउने होला।
नाइ गोरु पनि धपाउने, कोहीले ठटाउने।
ए ल ठिक छ, आऊ तातो तातो झोल पाकेको छ, तत्ता झोल खाउले चिसो हुन्छ पहिला त्यो खाएर आऊ।
एकछिन दाउरा यति दाउरा राखेर अब
आज चाहिँ म वन किन गएन भने सानो सानो काम थियो घर, अनि त्यही भएर म गइनँ। त्यही भएर बुढी र बहिनी गएर आएर अहिले चाहिँ चिसोमा म सुतेको थिएँ।
सुत्ने काम थियो भन्नु न।
सरी के काम भन्ने होइन, किन ढाँट्ने, म सुतेको थिएँ क्या। अनि यिनीहरू चाहिँ वन गएछन् दिउँसो। आज सुतम घाम लागेको थियो, आज चाहिँ सदा नसुत्ने मान्छे आज निद लागेको थियो, त्यही भएर सुतेँ। अनि यिनीहरू चाहिँ आएर अहिले आउनभन्दा अगाडि तातो चाउचाउको झोल पकाएको थियौँ हामीले, खाइरहेको थियौँ। टुक्लुक्क यिनीहरू आइपुगेको, अनि यिनीहरूलाई राखिदिएको ट्याक्क तातो झोल खाँदैछिन् बुढीले अहिले चिसोमा दौड गर्न गएर आएर। सो ल अब चाहिँ छुट्यौँ है, अर्को भ्लगमा भेटौँला गाइस। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला है त। ल गाइस, लभ you all, ल बाई।